नमस्कार। समाज र संस्कृति कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। अहिले हामी लकडाउनको अवस्थामा छौँ, सबैजना घरमा सुरक्षित छौँ। यस्तो अवस्थामा सर्जकहरू कसरी आफ्नो समय बिताइरहनु भएको छ, यसै सिलसिलामा कुराकानी गर्नका लागि आज हामीले ख्यातिप्राप्त गायक कलाकार शिव परियारलाई हाम्रो कार्यक्रममा आमन्त्रण गरेका छौँ। शिवजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म गायक शिव परियारको तर्फबाट हार्दिक अभिवादन र ढिलै भए पनि नेपाली नयाँ वर्षको स्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
दर्शकहरू, शिव परियार नेपाली साङ्गीतिक क्षेत्रको सुपरिचित नाम हो। उहाँले लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आउनुभएको छ। उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न पुरस्कार पनि प्राप्त गर्नुभएको छ। 2059 सालमा रेडियो नेपालले आयोजना गरेको आधुनिक गीत प्रतियोगितामा उहाँले स्वरतर्फ प्रथम स्थान प्राप्त गर्नुभएको थियो। 2072 सालमा नेपाल सरकारबाट सङ्गीततर्फ उहाँले राष्ट्रिय युवा प्रतिभा सम्मान पुरस्कार प्राप्त गर्नुभएको थियो। यसैगरी उहाँले नारायण गोपाल युवा सङ्गीत पुरस्कार र अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्नुभएको छ। एकजना अमेरिकी कलाकारको नाममा स्थापित पुरस्कार उहाँले प्राप्त गरिसक्नु भएको छ। र शिव परियार यस्तो सुपरिचित नाम हो, उहाँ लामो समयदेखि शास्त्रीय सङ्गीतसँग पनि आबद्ध हुनुहुन्छ। शिवजी, अहिले लकडाउनको अवस्थामा तपाईँको समय कसरी बितिरहेको छ?
सामान्यतया एउटा आम नागरिक जसरी आफ्नो जीवन आफ्नो घरमा बसेर व्यतीत गरिरहनु भएको छ, लगभग त्यस्तै त्यस्तै खालको अवस्था छ राजु सर। अब बिहानै उठ्ने, आफ्नो सङ्गीतसँग सम्बन्धित सङ्गीतको नित्य साधनालाई अगाडि बढाउने, अनि अब घरमा तपाईँको भने जस्तो कुराहरू अहिले अब बाहिर गएर किनमेल गर्न सक्ने सजिलो अवस्थाहरू छैन। त्यो भएर घरमा दुःख सुख तितो मिठो जस्तो पाक्छ परिवारसँग एकत्रित भएर खाने। अनि अब दिउँसोको समयमा अब मेरो शुभचिन्तक, फ्यान, वेल विसर, साथीभाइ सबैसँग सामाजिक सञ्जालमा अब एकछिन अब आफ्नो अन्तरङ्ग कुराकानीहरू गर्ने, आफ्नो अनुभवहरू सेयर गर्ने, अब सुरक्षित बस्नको लागि आग्रह गर्ने, अब अलिकति बोर लाग्यो भने रमाइलो कुराहरू चाहिँ सेयरिङ गर्ने साथीभाइसँग, यस्तै यस्तै तरिकाले परिवारसँग घोलमेल हुने, अब त्यसरी नै बितिरहेछ दाइ। त्यस्तो खासको उल्लेख्य केही पनि छैन।
यो अवस्थामा यहाँले कुनै सङ्गीत सिर्जना पनि गरिरहनु भएको छ?
सृजना गर्नलाई एकदमै धेरै कोसिस चाहिँ गरेको, तर कस्तो भने अहिलेको बसाइ चाहिँ यो लकडाउनको अवस्था र घरभित्र बस्नुपर्ने अवस्था चाहिँ हाम्रो प्राणसँग रिलेटेड, हाम्रो जीवनसँग रिलेटेड, हाम्रो चाहिँ जीवन र मृत्युसँग रिलेटेड भएको भएर अब मृत्युसँग जोरी खोज्न जाने हैसियत त सम्भवतः यो संसारमै कसैको पनि नहोला। त्यो कारणले गर्दा हामी घरभित्र बस्न बाध्य छौँ र यो घरभित्रको बसाइ चाहिँ एउटा अब भोलि गएर फेरि आकाश खुल्नेछ, हामी फेरि पुरानै दिनचर्यामा पुरानै तरिकाले शान्तिपूर्ण अवस्थाले चाहिँ हामी निर्भय भएर बाहिर निस्कन पाउनेछौँ भन्ने एउटा आशामा विगत लगभग एक महिनाको अवधिदेखि हामी लकडाउनमा बसिरहेछौँ। कहिलेसम्म यो कोरोनाले चाहिँ छुटकारा पाउँछ भन्ने कुरा चाहिँ एकिन क्लियर नभइसकेको अवस्था भएको भएर हामी आफ्नै घरभित्र एउटा पंक्षी पिञ्जरामा बसेको जस्तो भएर जीवन व्यतीत गरिरहेको छौँ। त्यो भएर माइन्ड पनि अलिक डिस्टर्बेन्स छ, अलिकति माइन्ड पनि डम छ। सकेसम्म यो माइन्डलाई चाहिँ सकारात्मक सोच र सकारात्मक सृजनामा लगाउने कोसिस चाहिँ मेरो अत्यन्त रहेको छ, तर म आजको दिनसम्म सफल चाहिँ हुन सकेको छैन।
तपाईँ निकै प्रतिभाशाली कलाकार हुनुहुन्छ, त्यसको सदुपयोग गर्न हामी चाहन्छौँ। तपाईँका प्रतिभा आज हामी हाम्रा दर्शकहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। तपाईँका गीतहरू निकै लोकप्रिय छन्। युट्युब च्यानलहरूमा पनि तपाईँका गीतहरू खुब बज्छन्। तपाईँका गीतहरूमध्ये अहिले सबभन्दा धेरै मन पराइएका, धेरै श्रोता दर्शकले मन पराउनुभएका गीत को केही अंश हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अहिलेको यो अवस्थामा नेपाल टेलिभिजन अगाडि बसेर यो कार्यक्रम हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पछिल्लो विगत 5 वर्षदेखि एकदमै नेपाली जनमानसमा एकदमै पपुलर हुन सफल र अहिले पनि सामाजिक सञ्जालमा यो गीतको कम्पोजिसन चाहिँ कोरोना भाइरसको प्यारोडी सङमा गाएर एकजना नेपाल प्रहरीका सिपाहीले चाहिँ सामाजिक सञ्जालमा हाल्नुभएको छ। त्यो पनि एक हिसाबले भाइरल भएको छ, मतलब कोरोनाबाट बचौँ भन्ने सन्देश दिनका लागि। र म त्यही ओरिजिनल गीत पिलाए साथीले म यहाँ राख्न चाहन्छु। यसको शब्द रचना आदरणीय दिदी निहारिका लक्ष्मी साई दिदीले गर्नुभएको हो। तारा प्रकाश लिम्बुजी यसको सङ्गीतकार हुनुहुन्छ, मेरो मित्र। र यो आजभन्दा 4 वर्ष अगाडि रिलिज भएको मेरो 10औं एल्बम शिवबुकमा सङ्ग्रहित नेपाली गजल हो। यो नेपाली भर्सन अत्यन्त धेरै पपुलर भयो र यो गीतलाई चाहिँ अरू हिन्दी भाषामा पनि कपी गरेर गाउने खालको प्रचलन चाहिँ यो गीतले बसाएको छ। सो म सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई अहिलेको अवस्था अलिकति प्यानिक भए पनि, अलिकति बोर भए पनि, अलिकति दिक्क लाग्दो अवस्था भए पनि मलाई लाग्छ यो सङ्गीतको धुनले उहाँहरूलाई केही भए पनि, केही सेकेन्ड भए पनि एउटा ऊर्जा दिनेछ भन्ने मैले विश्वास लिएको छु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, भन्दै तानेर सँगै नचायो साथीले, भन्दै तानेर सँगै नचायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले।
धेरै राम्रो गीत हाम्रा दर्शकहरूलाई सुनाउनु भयो। तपाईँका धेरै गीत चलेका छन्, दर्शकहरूले धेरै मन पराइरहनु भएको छ, थुप्रै एल्बम पनि निस्केका छन्। सर्वप्रथम तपाईँको कुन एल्बम निस्केको थियो, त्यसको संस्मरण अलिकति हामीलाई सुनाइदिनुहोस् न।
हालसम्म मेरो 10वटा एल्बमहरू नेपाली सङ्गीतमा प्रकाशनमा आएको छ। त्यसमध्ये 5वटा एल्बम चाहिँ मेरो आफ्नै एकल सङ्गीत र स्वरमा रहेको छ भने 5वटा एल्बम चाहिँ म लगायत अन्य गायक गायिकाको पनि उपस्थिति रहेको अवस्था छ। र मेरो पहिलो एल्बम चाहिँ 2062 साल साउन 8 गते शुक्रबार रिलिज भएको हो। यो एल्बमको नाम चाहिँ मोक्ष रहेको थियो। यो एल्बममा चाहिँ विविध आधुनिक गीत, नेपाली गजल र एउटा चाहिँ त्यतिखेर 2062 सालभन्दा अगाडिदेखि नै नेपाली सङ्गीतमा चाहिँ हिपहप, रिमिक्स, ऱ्याप र नेपाली लोकदोहोरीले एकदमै बजार गाँजेको अवस्था थियो। एउटा प्योर आधुनिक गीत बजारमा निस्केर जनताको माया पाउने कुरामा चाहिँ धेरै आधुनिक गीतहरू चाहिँ असफल भएको अवस्था थियो। व्यावसायिक रूपमा अथवा कसैले आफ्नो डेब्यू गर्ने, करियर बनाउने अथवा मेरो आवाज सुनिदियोस्, मेरो सङ्गीत सुनिदियोस् भन्ने त्यो इच्छा चाहिँ त्यति साह्रो पुरा नहुने अवस्था भएको भएर 7वटा गीत चाहिँ पूर्ण रूपमा नेपाली गजल र आधुनिक गजल र एउटा चाहिँ हामीले लोकगीत गरेका थियौँ। त्यसमा चाहिँ किरण घिमिरे माइकल भाइको शब्द थियो, हाम्रो आदरणीय दाई रामचन्द्र काफ्ले दाईको सङ्गीत थियो। फेवातालमा साइली डुङ्गा सलल सम्झनामा तिम्रो तस्बिर झलल भन्ने गीत।
हजुर, सुन, हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर, मेरो त्यो फर्स्ट डेब्यू एल्बम थियो। म एउटा क्लासिकल म्युजिकको विद्यार्थी भएर पनि मैले पहिलोचोटि जीवनमा नेपाली लोक शैलीको गीत गाउने प्रयास गरिरहेको थिएँ। सुरु सुरुमा गाउन पनि एकदमै गाह्रो भयो, तर दुई तिनचोटि स्टुडियोमा प्रयास गरेपछि दोस्रो पटकको रेकर्डिङमा चाहिँ हामी सक्सेस भयौँ। र म तपाईँहरू सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि यो गीत सुनाउन चाहन्छु। यो 2060 सालमा रेकर्डिङ भएको हो र 2062 सालमा मेरो पहिलो एल्बम मोक्षमा मार्फत यो बजारमा आएको थियो। फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल सेती नदी साइली बग्यो सालल, सम्झनामा तिम्रो तस्बिरै झलल।
मेरो एउटा यहाँसँग जिज्ञासा छ, तपाईँ गीत मात्र गाउनुहुन्छ कि अन्य पेसा पनि गर्नुहुन्छ? के गीत गाएर परिवार पाल्ने अवस्था छ कि छैन नेपालमा?
मलाई चाहिँ कस्तो लाग्थ्यो भनेदेखि सङ्गीत भनेको पनि अन्य पेसाहरू जस्तै, अन्य विद्याहरू जस्तै, अन्य प्रोफेसनहरू जस्तै एउटा पेसा हो, एउटा विषय हो। र यो विषय जसरी एउटा इन्जिनियरले चाहिँ इन्जिनियरिङको चाहिँ पूर्ण ज्ञान नभइकन एउटा आधिकारिक स्केच गर्न सक्दैन, एउटा वैज्ञानिकले विज्ञानको पूर्ण ज्ञान नभइकन केही कुराको खोज गर्न सक्दैन। त्यस्तै गरेर हरेक विषयमा तपाईँको एउटा स्टडी गर्नुपर्ने एउटा न्यूनतम विधाहरू छ, मतलब त्यो आवश्यक छ, एकदमै कम्पलसरी छ, अनिवार्य छ। तर हाम्रो सङ्गीतमा चाहिँ सङ्गीतलाई चाहिँ विषयगत ज्ञानको अभाव भए पनि अलिकति टाक्राक टुक्रुक गीत गाएपछि कलाकार भइहाल्ने खालको संस्कार चाहिँ हाम्रो नेपाली सङ्गीतमा पहिलादेखि नै रहेछ। म ती आम दिग्गज कलाकारहरूप्रति सधैँभरि एकदमै नमन गर्छु। र पनि नेपाली सङ्गीतलाई यदि एउटा अर्को सिरामा अर्को लेभलमा लाने हो भने चाहिँ यो सङ्गीतमा केवल एउटा साधारण एभरेजको गीत मात्रै गाइरहने होइन कि सङ्गीतको अध्ययनको माध्यमबाट पनि केही निकाल्न सकिन्छ भन्ने उद्देश्यले मैले सङ्गीतको अध्ययन 2056 सालबाट सुरु गरेको हो। मेरो गुरु चाहिँ आदरणीय गुरु चन्दन कुमार श्रेष्ठजी हुनुहुन्छ र अहिले पछिल्लो चरणमा चाहिँ आदरणीय गुरु चण्डीप्रसाद काफ्लेजी हुनुहुन्छ। र मैले चाहिँ कस्तो रह्यो भने मैले सङ्गीत पढ्दाखेरि चाहिँ नेपालमा सङ्गीतमा लागेर बाँच्न सकिँदैन भन्ने हाम्रा नेपालका दिग्गज आदरणीय कलाकारहरूको अन्तर्वार्ता एकदमै धेरै सुन्थेँ, टेलिभिजनमा हेर्थेँ, रेडियोमा सुन्थेँ। र म भित्र एउटा इख के थियो भने नेपाली सङ्गीतमा नेपाली सङ्गीतको साक्षात एउटा अध्ययन र साधनाबाट नेपाली सङ्गीतमा एउटा केही नयाँ गोरेटो कोर्न सकियो भने अवश्य पनि सङ्गीतमा लागेर बाँच्न सक्नुपर्दछ र सकिन्छ भन्ने उद्देश्य अनुरूप मैले सङ्गीतलाई पढ्न सुरु गरेँ र त्यही किसिमको साधना गरेँ। सङ्गीतलाई त्यसै गरी एकदमै सिरियस रूपमा आफ्नो जीवनमा लिएँ। सङ्गीतलाई एउटा समय काट्ने अथवा यसो बेला मौका पर्दाखेरि एउटा टाइम पासको हिसाबले लिन अथवा सोखको हिसाबले लिन, यसमै पेसा बनाउँछु भन्ने हिसाबले लिएँ। र जब म सङ्गीतमा स्थापित भएँ त्यस पछाडि मैले पछाडि फर्केर हेर्नु परेको छैन। म काठमाडौँ एउटा सामान्य चप्पल लगाएर काठमाडौँ छिरेको थिएँ, तर आज आम जेनेरेसनमा चाहिँ सङ्गीत पढ्नुपर्छ, सङ्गीत भनेको पढ्नुपर्ने विषय रहेछ। शिव परियारले सङ्गीत पढेको कारणले नै सङ्गीतमा यो खालको प्रगति भयो। आज शिव परियार चाहिँ सङ्गीतमा यसरी बाँचिरहेको छ, देश विदेश यात्रा गर्ने, साङ्गीतिक कार्यक्रमहरू गर्ने। आज शिव परियारले आफ्नो जीवनको सम्पूर्ण आवश्यकताहरू, आफ्नो जिम्मेवारी, एउटा बाउ हुनुको जिम्मेवारी, एउटा छोरा हुनुको जिम्मेवारी, एउटा श्रीमान हुनुको जिम्मेवारी र एउटा समाजको सच्चा कलाकार हुनुको जिम्मेवारी चाहिँ यो सङ्गीतबाटै अर्निङ गरेको आम्दानीले चाहिँ शिव परियार एउटा इज्जतको जिन्दगी बाँच्न सफल छ, नाम दाम सबै कुराहरू बनाउन सफल छ। त्यो भएर हामी सङ्गीतमा फेरि हामी पनि यसरी नै लाग्नुपर्छ भनेर एउटा अवेरनेस पनि आयो नेपाली सङ्गीतमा र मलाई एकदमै खुसी पनि लाग्छ। मैले तपाईँलाई यो कुरा म सङ्गीतबाटै बाँचेको छु भन्न पनि सक्थेँ, तर म सङ्गीतमा पढ्न सुरुवात गरेको र आज तपाईँले मलाई इन्टरभ्यू लिइरहेको शिव परियार बिचको चाहिँ अवस्थाहरू यसरी लाग्दाखेरि भोलिको दिन के हुन्छ मलाई थाहा छैन। भोलि नेपालको साङ्गीतिक अवस्थाहरू कसरी बढ्दै जान्छ, म नितान्त विस्थापित भएर भोलि घरभित्रै थुप्रिएर अब बाँच्नै गाह्रो हुन सक्ने अवस्थाहरू पनि आउन सक्ला, किनभने हाम्रो नेपालमा एउटा नागरिकको भविष्य कतिखेर के हुन्छ भन्ने कुरा व्यक्त गर्न सकिन्न। तर आजको दिनसम्म, अहिलेको दिनसम्मको अवस्था हेर्नुहुन्छ भने सङ्गीतमा मैले असाध्यै मेहनत पनि गरेँ र एकदमै इज्जतले सङ्गीतबाटै बाँचेको छु। यो म पूर्ण रूपमा सङ्गीतले बाँचेको छु दाइ।
हजुर, आफ्नो अनुभव सुनाइदिनु भयो। हाम्रा दर्शकहरूले जुन अहिले सङ्गीतको वर्तमान अवस्था कस्तो छ र शिव परियारको चाहिँ जीवन कसरी चलिरहेछ त्यसबारेमा पनि थाहा पाउनुभयो। फेरि तपाईँलाई तपाईँका एल्बममा, तपाईँका लोकप्रिय एल्बममा मन परेका कुनै एउटा गीत हामीलाई सुनाइदिनुहोस् न।
आदरणीय दाई राजेन्द्र थापा दाईको शब्द हो र आदरणीय गुरु चण्डी प्रसाद काफ्ले गुरुको सङ्गीत। उहाँ मेरो दोस्रो गुरु हुनुहुन्छ सङ्गीतका। अहिले लगभग 20औं वर्ष भयो मैले शास्त्रीय सङ्गीतको अध्ययन सुरु गरेको। उहाँकै सङ्गीतमा रहेको हाम्रो चौथो एल्बम थियो, उहाँको एकल सङ्गीत र मेरो एकल स्वरमा रहेको क्या दामी हो। यसैबाट म मेरो जीवनमा एउटा टर्निङ पोइन्ट ल्याउन सफल गीत सुनाउन चाहन्छु। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो।
धेरै विदेश गइरहनुहुन्छ, विदेशमा पनि तपाईँका कार्यक्रमहरू धेरै हुन्छन्। यस्तो कार्यक्रममा जाँदाखेरि कतिको व्यक्तिगत रूपमा फाइदा हुन्छ? खालि आतिथ्य मात्र हो कि विदेश घुम्ने मात्र हो कि केही आय आर्जन पनि हुन्छ? कस्तो छ अवस्था अहिले?
अब यसमा दुईटा कुरा छ राजु दाई। एउटा फ्याक्ट कुरा चाहिँ के छ भने हामी विदेशमा एउटा ट्राभलर अथवा एउटा टुरिस्ट अथवा एउटा भिजिटर अथवा एउटा पर्यटकको हिसाबले यदि विदेश जान्छौँ भने हामीलाई त्यहाँको नियमले, त्यहाँको कानुनले कुनै पनि अवस्थामा नाफा आर्जन गर्ने, कुनै व्यावसायिक धर्म निर्वाह गर्ने अथवा कुनै पनि काम गर्ने किसिमको वर्क पर्मिट चाहिँ हामीलाई त्यो देशले दिएको हुँदैन। हामी त्यतिखेर चाहिँ सम्भवतः एउटा साङ्गीतिक भ्रमण मात्रै हुन्छ। कल्चरल सोमा चाहिँ तपाईँको बिना पारिश्रमिक एउटा नेपाली कल्चरलाई प्रमोट गर्ने हैसियतमा हामी एउटा त्यसरी सहभागी हुन्छौँ। तर कतिपय देशहरूमा चाहिँ तपाईँको वर्क पर्मिट नै लिएर इन्टरटेनमेन्ट भिसाबाटै हामी विदेश जाने गर्दछौँ। त्यस्तो अवस्थामा चाहिँ अब हामीले नेपालको जो अर्गनाइजर हो त्यो अर्गनाइजरको ल्याकत, त्यो अर्गनाइजरले विगतमा कार्यक्रम गरिराखेको हिस्ट्री, त्यो अर्गनाइजरले कति नेपाली जम्मा गर्न सक्छन् एउटा इभेन्टमा र म कतिको डिमान्डेड छु, मेरो कतिको नाममा कतिको टिकटहरू बिक्री हुन्छ, यी सम्पूर्ण कुराहरूको आकलन गरेर अर्गनाइजरसँग डिलिङ हुने कारणले नेपाली कला जगत त्यस्तो धेरै अब एकदम पैसाको दम्ब देखाउनु पर्ने अथवा मैले यति पैसा कमाएँ, मैले यस्तो गरेको छु भनेर भन्नुपर्ने गरी त होइन। जे होस् एउटा इज्जतले म कलाकार हो भनेर समाजको अगाडि उभिन सक्ने खालको अवस्था सिर्जना गर्ने हिसाबले चाहिँ विदेशबाट आम्दानी हुन्छ दाइ। एकदमै धेरै पनि होइन, एउटा मिडियम टाइपको धार छ भनौँ न, थोरै पनि होइन, मध्यम मार्गी धारको आम्दानी चाहिँ प्रायः सबै कलाकारको लाइफमा छ।
हजुर, तपाईँ पछिल्लो पटक कुन मुलुक जानुभएको थियो?
म यो लकडाउन सुरु हुनुभन्दा लगभग 15-20 दिन अगाडि मात्रै फर्केको हुँ। अमेरिका यात्रा गरेको थिएँ। अमेरिका चाहिँ मेरो अब मल्टिपल भिसा हो। म अमेरिकामा कुनै पनि कार्यक्रमका लागि चाहिँ यदि म जानु पर्यो व्यावसायिक कार्यक्रमको लागि भने चाहिँ मैले अब त्यहाँ अर्कै भिसाबाट जानुपर्छ। तर अब नेपालीहरूको समुदायमा नेपाली कल्चरल इभेन्टहरूमा चाहिँ एउटा नितान्त एउटा सामाजिक सेवाको भावले अब कसैसँग पैसा नलिने, एउटा साथीभाइको सम्बन्ध, घुम्ने पनि रमाइलो पनि गर्ने र एउटा साङ्गीतिक ऊर्जा पनि मिलोस् भन्ने हिसाबले चाहिँ म अमेरिकाको धेरै साथीभाइहरूसँग सम्बद्ध भएर धेरै ठाउँमा आफ्नो मतलब गायन कार्यक्रमलाई चाहिँ अगाडि राखेँ दाइ।
हजुर, पछिल्लोचोटिको तपाईँको अमेरिका यात्राका सिलसिलामा त्यहाँका दर्शकहरूले अत्यधिक रुचाउनु भएको, अर्थात् तपाईँ मञ्चमा, रङ्गमञ्चमा उपस्थित हुनुहुँदाखेरि तपाईँले फरमाइस आएर दोहोऱ्याएर गाउनु परेको गीत हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
त्यो गीतमा चाहिँ अब लगभग त अघि मैले सुरुमा लिएका गीतहरू नै छन्, तर ज्यादातर गीत चाहिँ पिलाए साथीले नै हो। शिवजी फेरि गाइदिनु पर्यो भन्ने गीत चाहिँ पिलाए साथीले नै हो। अब क्या दामी भयो पिलाए साथीले मैले योभन्दा अगाडि पनि गाइसकेँ। र अब आउने डाक्टर चन्द्र गिरी जो अमेरिकाको नर्थ क्यारोलिनामा बस्नुहुन्छ, डाक्टर चन्द्र गिरीज्यूले लेख्नु भएको एउटा गीत छ, सम्भवतः क्या दामी पिलाए साथीले पछाडिकै एउटा सिलसिलेवार गीत हुनसक्छ। यो लकडाउन खुल्यो र फेरि हाम्रो देशमा पनि यो रोग व्याधि र यो कोरोना सङ्क्रमणको कुरामा चाहिँ जनताहरू एउटा शान्ति महसुस गर्न सक्ने अवस्था आयो भने हामी गीत रिलिज गर्नेछौँ। हाम्रो दीपक शर्मा भाइ, प्रिय भाइको सङ्गीतकार दीपक शर्मा भाइको सङ्गीत रहेको छ। कुनामा बसी हेरिरहे नाच्न जानिन, साथीहरूले हात ताने मैले मानिन। कुनामा बसी हेरिरहे नाच्न जानिन, साथीहरूले हात ताने मैले मानिन। नाच्छु भनी जान खोज्छु हिम्मत गरिन, एकै प्याग पिएपछि लाजै मानिन। नाचे फिरिरी नाचे फिरिरी नाचे फिरिरी, एकै घुटको पिएपछि नाचे फिरिरी। यो गीत चाहिँ नयाँ गीत भएर पनि एउटा रमाइलोको लागि गाउन चाहेँ।
हजुर शिवजी, हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त भएको छ। आजको हाम्रो यस कार्यक्रममा तपाईँले हाम्रा दर्शकहरूलाई तपाईँका विभिन्न गीतहरू पनि सुनाइदिनु भयो र साङ्गीतिक क्षेत्रको आफ्नो अनुभव जुन सुनाइदिनु भयो त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
यो अत्यन्त अमूल्य समय र यो सद्भावका लागि सम्पूर्ण नेपाल टेलिभिजन इन्टायर टिम र व्यक्तिगत रूपमा तपाईँ श्री राजु सिलवालज्यूलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अहिलेको यो कोभिड-19 को प्रकोप, कोरोना भाइरसको प्रकोपबाट नेपाल सरकारले व्यक्त गरेको, नेपाल सरकारले जनचेतना फैलाएको जति पनि सुरक्षा विधिहरू छ, सम्पूर्ण सुरक्षा विधिहरू अपनाएर हामी घरमै बसौँ र यो कोरोना भाइरसलाई चाहिँ हाम्रो देशमा फैलिन, हाम्रो नेपाली जनतामा फैलिन, हाम्रो देशमा चाहिँ यसले कुनै पनि जनधनको क्षति गर्न चाहिँ यो सफल नहोस्, यसलाई हामी विस्थापित गर्न सफल हौँ भनेर यही शुभकामना व्यक्त गर्दछु। हार्दिक नमस्कार छ, धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आज हामीले ख्यातिप्राप्त गायक शिव परियारलाई हाम्रो कार्यक्रमको अतिथि बनाएका थियौँ र उहाँले कार्यक्रमका सिलसिलामा आफ्ना साङ्गीतिक क्षेत्रका विभिन्न अनुभवहरू सुनाउनु भयो। यसै गरिकन उहाँका बहुचर्चित गीतहरू हाम्रा दर्शकहरूलाई सुनाउनु भयो। अहिले लकडाउनको अवस्था छ, हामी सबै घरमा बसिरहेका छौँ, घरमै रहौँ, सुरक्षित रहौँ र यसै गरिकन हामीले आगामी दिनमा अर्को कार्यक्रममा यस्तै स्रष्टालाई आमन्त्रण गर्नेछौँ। आजलाई यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।